प्रश्न राख्न चाहन्छु, यो सबैलाई काम लाग्छ भनेर।
केदार बराल होइन?
विश्वराज सरलाई यो धेरै कुरा अब अलिकति दलीय
भानुप्रसाद बराल। भानुप्रसाद बराल।
म सँगै पढेको साथी हो कि।
हिसाबको प्रतिनिधि गरेको हुनाले पनि विगतमा नभएका कुराहरू जनताहरू सोध्न आइपुग्नुहुन्छ। एउटा चाहिँ के भने एकजना विदेशमा जन्मेको बच्चाको जन्म दर्ता गराउनु पर्यो भने यहाँ नेपालमा जन्म दर्ता गराउनु पर्यो भने कस्तो प्रावधान छ, के गर्नुपर्छ, यो यहाँले यहीँ भनिदिनु भयो भने हामी सबैलाई त्यो काम लाग्छ। हाम्रो धेरै सन्तानहरू विदेशमा हुनुहुन्छ र के के चाहिन्छ त्यो गर्नलाई। र अर्को चाहिँ इन्डियन नागरिक महिलाले नेपालीसँग बिहा गरेको 30-35 वर्ष भइसक्यो, उहाँको श्रीमान नेपाली नै हुनुभयो, छोराछोरीले यहीँको नागरिकता पाए तर उहाँले चाहिँ पाउनु भएको छैन भन्ने प्रश्न मलाई गुनासो आएको थियो। अब यसको के छ, कति वर्ष बिहा गरेको कति वर्षमा चाहिँ इन्डियन महिलाले नेपालको श्रीमानको हिसाबले नागरिकता पाउने अहिलेको ऊ छ, सबैको लागि यो एउटा जानकारी पनि हुन्छ भन्ने कुरा। अनि उहाँको त्यो जो महिलाको चाहिँ अब इन्डियामा अब बाबुआमा बितिसके त्यो उहाँहरूको केही छैन, तर नेपालमै बिहा गरेको चाहिँ 30-35 वर्ष भएको छैन। र यति मैले दुईवटा। अनि अर्को चाहिँ मैले यो सुरक्षाको हिसाबले अब अहिले डिसी साहब आउनु भएको छ, ट्राफिकमा त अघि नै भन्नुभयो दुईजना कि कतिजना हुनुहुन्छ यहाँ गेर्खामा, एकजना घर बिदा हो भने एकजना हुनुहुन्छ, एकजना त्यही बाटामा बस्दा बस्दै दिन जान्छ, खाना खानु पऱ्यो, रेस्ट गर्नु पऱ्यो। यो बाटामा चाहिँ म प्रायः बिहान मर्निङ वाक अनि बेलुका चाहिँ अर्को इभिनिङ वाक अनि अलि लाउरे हुने साथीहरू बेलुका रनिङ गरेको पनि देख्छु। कृपया त्यहाँ नगरिदिनको लागि त हाइवेमा अहिले कस्तो छ भने हजुरको वान वेमा मात्रै टु वे गाडी कुदिरहेछ, त्यही पनि अस्तिको जस्तो छैन। अहिलेको बाटो ठुलो भएपछि हाम्रै पनि 50मा कुदाउने बाइक 60-70मा कुद्छ, गाडी हेऱ्यो भने त्योभन्दा स्पिड कुदेको हुन्छ।
हो।
अनि हामी त्यही बाटो क्रस गरेर चाहिँ गाउँतिर पनि छिर्नुपर्ने हुन्छ। त्यो पहिलाको अन्दाजमा अहिले गाउँ छिरो, त्यो ऐना हेरेर गाउँ क्रस गर्यो भने गाडी दुर्घटना भएको धेरै पाइयो।
ए
त्यस कारण यो पहिलाको जस्तै यो के भन्छ नि टाइमिङ सिस्टममा लागू गर्ने हो कि यो, किनभने बाटो धेरै यो पिच भएको ठाउँमा चाहिँ अत्याधिक स्पिड मैले पनि देखाएको छु।
चिसोमा हो हो हो, त्यो उसलाई भेटौँ न, खगेन्द्र राई भन्ने त्यसो भेट्नुहोस् त, मैले भनिसकेको छु है।
यसमा चाहिँ अब ट्राफिक त्यही हिसाबले ट्राफिक साथीहरूसँग पनि समन्वय गरेर यो कन्ट्रोल भयो भने दुर्घटनाकोबाट चाहिँ धेरै योभन्दा अगाडि पनि केर्खामै यो हाम्रो लाइनमा धेरै दुर्घटना भइरहेछ, कमल खोलादेखि मावा यो रतुवा खोलासम्म, यसमा पनि ध्यान दिनु होला।
हजुर, राई।
र बाँकी विषयहरू त धेरै आइसकेका छन्, थप यहाँहरूका गुनासाहरू अन्य साथीहरू पनि भन्नुहुनेछ। नमस्ते, धन्यवाद।